Hello guys, welcome back to my new video. एकजना हाम्रो साथी प्रज्वलले लेख्नुहुन्छ कि यो भोकेसनल ट्रेनिङ मा चाहिँ एडमिसन पाउनको लागि चाहिँ सायद फिनल्यान्डमै हुनुपर्छ भन्ने कुरा कमेन्ट गर्नुभएको छ। अब यो कन्फ्युजन धेरैमा छ, त्यसैले गर्दाखेरि यो एउटा म तपाईँहरूलाई एउटा प्रुफसहित अथवा भनौँ यसको इक्जाम्पलसहित चाहिँ म तपाईँहरूलाई एउटा यो भिडियो बनाउन गइरहेको छु। राम्रोसँग ध्यान दिएर हेर्नु होला है त। ल, यसको लागि चाहिँ म तपाईँहरूलाई सिधै स्टडी इन्फोमा लैजान्छु र त्यसको एडमिसन क्राइटेरिया के छ र कसरी चाहिँ इन्टरनेसनल स्टुडेन्टले एप्लाई गर्न मिल्छ, कस्तो अवस्थामा, कस्तो अवस्थामा चाहिँ इन्टरनेसनल स्टुडेन्टहरूले एप्लाई गर्न मिल्दैन भनेर म त्यो कुरा पनि तपाईँहरूलाई एक्सप्लेन गर्नेछु। र यो भोकेसनल कोर्स चाहिँ कति फिनिसमा छ, कति इङ्ग्लिसमा छ, इङ्ग्लिस टट प्रोग्रामहरू पनि कति चाहिँ यहीँ फिनल्यान्ड हुनेहरूले मात्रै एडमिसन गर्न पाउँछ, फिजिकल्ली इन्टरभ्यूहरू दिनुपर्ने भएकोले गर्दाखेरि, फिजिकल्ली तपाईँको इन्ट्रान्स इक्जामहरू दिनुपर्ने भएकोले गर्दाखेरि कति चाहिँ अनलाइन पनि एक्सेप्ट गर्नेहरू कलेजहरू छ। सो म चाहिँ एउटा इक्जाम्पलको लागि चाहिँ तपाईँहरूलाई स्टडी इन्फोमा देखाउन गइरहेको छु। जस्तै उदाहरणको लागि यदि तपाईँहरू भनौँ भोकेसनल क्वालिफिकेसनको लागि एडमिसन लिनलाई रेस्टुरेन्ट एन्ड क्याटरिङ सर्भिसमा चाहिँ तपाईँहरू यदि एडमिसन लिन खोजिरहनु भएको छ भने यहाँ हेर्न सक्नुहुन्छ। यहाँनिर उदाहरणको लागि तिनवटा कलेजहरू लिस्टमा देखाइरहेछ है। जस्तै एउटा छ ओमिया, त्यस्तै गरेर राइबेरिया र अर्को भारिया। अब यो तिनवटा कलेजहरूमध्ये हामी फरक फरक कलेजहरूमा के के छ त एडमिसन क्राइटेरिया पहिला त्यसलाई हेर्नेछौँ, अनि त्यस पछाडि अरू कुरा एक्सप्लेन गर्नेछौँ। जस्तै फर्स्टमा म ओमियाको हेर्छु। ओमियाको एडमिसन क्राइटेरिया यसमा हेर्ने हो भने सबै कुरा यहाँनिर डिटेल्समा तपाईँहरू हेर्न सक्नुहुन्छ, तर म यसको एडमिसन क्राइटेरियाको बारेमा त एक्सप्लेन गर्छु। जुन यो ल यहाँ हेर्न सक्नुहुन्छ एलिजिबिलिटीमा चाहिँ यहाँ एउटा कुराले चाहिँ तपाईँहरूलाई यो कलेजमा एडमिसन तपाईँहरूले नेपालबाट गर्न पाउनुहुन्न। जस्तै उदाहरणको लागि तपाईँले ल्याङ्ग्वेज टेस्ट चाहिँ ओमियाको यो जुन क्याम्पस एस्पोमा छ त्यहीँ गएर तपाईँहरूले दिनुपर्ने हुन्छ भनेर भनेको छ क्या। सो यो भइसकेपछि तपाईँहरूले फेरि के गर्नु पाउनु भएन त भन्दाखेरि नेपालबाट तपाईँहरूले अनलाइन एप्लिकेसन गरेर अथवा कुनै देशबाट अनलाइन एप्लिकेसन गरेर तपाईँहरूले यो एडमिसन पाउनुहुन्न, यो भयो। तर त्यस्तै गरेर अर्को राइबेरियाको हेर्ने हो भने चाहिँ फेरि यसले के गरेको छ भन्नुहुन्छ भने एडमिसन क्राइटेरियामा हेर्न सक्नुहुन्छ। यसले भनेको छ अनलाइन तपाईँले 2 मिनटको भिडियो बनाउनु पर्यो, अनि त्यस पछाडि अरू डकुमेन्ट्सहरू एट्याच गर्नु होला, अनि त्यस पछाडि चाहिँ अनलाइन इन्ट्रान्स टेस्ट हुन्छ र अनलाइन इन्टरभ्यू हुन्छ भनेको छ। यसको मतलब तपाईँहरू फिजिकल्ली यो कलेजमा आएर तपाईँहरूले इन्टरभ्यू दिनु पर्दैन। सो तपाईँहरूले अनलाइनमै एप्लिकेसन गरिसकेपछि तपाईँलाई आफ्नो इमेल एड्रेसमा तपाईँहरूको अनलाइन लिङ्क तपाईँलाई पठाइदिन्छ। त्यस पछाडि त्यही लिङ्कको बेसमा तपाईँले अनलाइन इन्ट्रान्स टेस्ट दिने हो, अनलाइन इन्टरभ्यू दिने हो। अब यो अवस्था भएको कलेजहरू चाहिँ तपाईँले खोज्नु पर्यो जो चाहिँ फिनल्यान्डमा हुनुहुन्न, फिनल्यान्डदेखि बाहिर भएको जुनसुकै देशबाट पनि तपाईँहरूले यसलाई एप्लाई गर्न सक्नुहुन्छ है। अब यो भयो। त्यस्तै गरेर अब अर्को हेरौँ। ल, अर्को भारियामा हेर्ने हो भने पनि भारियामा पनि यसमा के छ, अरू डिस्क्रिप्सनहरू यहाँ छँदैछ, म त्यतातिर एक्सप्लेन गर्न चाहन्न, सिधै एडमिसन क्राइटेरियामा जान्छु। यहाँ एउटा प्लस छ, जस्तै यहाँ हेर्न सक्नुहुन्छ ल्याङ्ग्वेज रिक्वायरमेन्ट यताउता यो सबै छ है। अब इन्टरभ्यूमा यहाँनिर भनेको छ, यहाँ it is not possible to take part in the interview remotely, only at the school भनेको छ। भनेपछि यसमा पनि तपाईँहरूले के पाउनु भएन भन्दाखेरि एडमिसन तपाईँहरूले अनलाइनमा एप्लिकेसन गरेर अनलाइनबाट पाउनु भएन। भनेपछि यो इक्जाम्पलहरूबाट चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो भने कति यस्तो स्कुलहरू छ जुन स्कुलले चाहिँ अनलाइन एक्सेप्ट गर्छ, जसमा इन्ट्रान्स होस् इन्टरभ्यू होस् त्यो सबै कुरा अनलाइनबाट एक्सेप्ट गर्छ। त्यस्तो स्कुलहरू चाहिँ भोकेसनल स्कुलहरू चाहिँ खोज्नु पर्यो, जसले चाहिँ यदि अनलाइन एक्सेप्ट गर्दैन, फिजिकली नै उपस्थित हुनुपर्छ भन्यो भने चाहिँ तपाईँहरूको लागि जस्तै नेपाल अथवा अरू देशहरूबाट चाहिँ असम्भव हुन्छ। तर इयुभित्रै हुनुहुन्छ र त्यो कोर्सहरूमा आउनु चाहनुहुन्छ भने चाहिँ तपाईँहरूलाई भिजाको प्रब्लम हुँदैन। तपाईँहरू एक दिन आएर के अरे इन्ट्रान्समा पार्टिसिपेन्ट भएर तपाईँहरू फेरि आफ्नो ब्याक टु तपाईँहरूको आफ्नो जहाँनिर कर्मथलो छ, जहाँनिर जुन देशमा हुनुहुन्छ त्यो देशमा जान सक्नुहुन्छ इयुभित्र हुनुहुन्छ भने चाहिँ। तर नन इयुको लागि त भिजा चाहियो, त्यसको लागि चाहिँ तपाईँहरू इन्टरभ्यू यो एकदम अलिकति ल्यान्दी प्रोसेस हुन्छ। सो यो चाहिँ गर्न मिल्दैन, भन्नाले मिल्नु त मिल्छ, तर अब जे होस् तपाईँहरूलाई त्यो ल्यान्दी प्रोसेस भएकोले गर्दाखेरि त्यो गर्न सकिन्न। सो तपाईँहरू पक्कै पनि यो इक्जाम्पलहरूबाट चाहिँ क्लियर हुनुभयो होला।
कति अवस्थामा कति युनिभर्सिटी तपाईँहरूको कति कोर्सहरूमा चाहिँ तपाईँहरूले अनलाइन इन्टरभ्यू र अनलाइन कोर्सहरूले एक्सेप्ट गर्छ। सो अनलाइन टेस्टहरू हुने भएकोले त्यो चाहिँ एक्सेप्ट भयो। कति चाहिँ त्यो अवस्था नहुने भएकोले तपाईँहरूले अथवा फिजिकली नै उपस्थित हुनुपर्ने भएकोले गर्दाखेरि त्यस्तो कलेजहरूमा चाहिँ तपाईँहरूले एडमिसन नेपालबाट अथवा आउट अफ this country भनौँ न, फिनल्यान्डभन्दा बाहिर हुनुहुन्छ भने, फिजिकल्ली उपस्थित हुन नसक्ने अवस्था छ भने चाहिँ त्यसमा तपाईँहरूले एडमिसन अथवा एप्लिकेसन नगर्दा राम्रो। सो सुरुमै तपाईँहरूले कुन कलेज, त्यहाँको कुन कोर्स, अनि त्यस पछाडि त्यसको एडमिसन क्राइटेरियाहरू चाहिँ के छ, फिजिकली उपस्थित भएर इन्टरभ्यू टेस्टहरू दिनुपर्ने हो कि अथवा अनलाइनबाटै चाहिँ तपाईँहरूले त्यो कुराहरूलाई गर्न मिल्छ, त्यो कुरा हेरिसकेपछि मात्रै चाहिँ तपाईँहरूले एप्लिकेसन गर्नुहोला। सो एडमिसन क्राइटेरिया चाहिँ हेर्न एकदमै जरुरी छ है त। आजको लागि यति नै। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। सक्दो साथीहरूलाई सेयर गरिदिनु होला। यो इन्फर्मेसनले कोही साथीहरू कन्फ्युजनमा हुनुहुन्छ भने क्लियर हुन्छ है त। Guys, bye bye, see you next video.